नमस्कार एभ्रिवान, welcome to smart आयोको भेट। सदा चाहिँ आज पनि म आइसकेको छु तपाईहरूमाझ क्वेसन आन्सर डिस्कसनको भिडियो लिएर। यो भिडियोमा मैले 20वटा मोडल क्वेसनहरूको चाहिँ छलफल गर्नेछु, जुन क्वेसनहरू चाहिँ अघिल्लो पास्ट इयरहरूमा पनि सोधिसकेको छ र आउने दिनहरूमा पनि अवश्य सोध्नेछन्। त्यसैले भिडियो ध्यान दिएर हेर्नुहोला। यदि तपाईँ च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फर्स्ट अफ अल सब्सक्राइब गर्नुहोला। सब्सक्रिप्सन गर्दा चाहिँ एकदमै फ्री छ, तपाईँले कुनै माध्यमबाट पनि पैसा तिर्नु पर्दैन। यदि तपाईँले फ्रीमा यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है। अवश्य पनि सब्सक्राइब गरिसक्नु भएको छ। यदि फ्रीमा होइन यसरी भिडियो हेर्न पाउनुहुन्छ भने किन सब्सक्राइब नगर्ने? I hope तपाईँहरूले सब्सक्राइब गरिसक्नु भएको छ र ढिला नगरिकन हामी आजको विषयवस्तुतर्फ प्रवेश गर्छौँ है त। ल, प्रश्न नम्बर 1 रहेको छ, कार्बन, हाइड्रोजन एन्ड अक्सिजन मिलेर बनेको हुन्छ। के बनेको हुन्छ? अप्सनहरू रहेका छन्। अप्सन एमा प्रोटिन, बीमा फ्याट, सीमा कार्बोहाइड्रेट एन्ड डीमा चाहिँ भिटामिन। राइट आन्सर रहेको छ अप्सन सी को। ओके, अप्सन सी को चाहिँ राइट आन्सर रहेको छ। प्रश्न नम्बर 2, ल्याक्टोज कुन प्रकारको कार्बोहाइड्रेट हो? अप्सन रहेका छन् monosaccharide, disaccharide, polysaccharide, cellulose. Right answer रहेको छ अप्सन बी को, ल्याक्टोज चाहिँ डाइसेकेराइड अन्तर्गत पर्दछ। र अप्सन ए को मोनोसेकेराइड, मोनोसेकेराइडमा चाहिँ के के पर्दछन् भन्दाखेरि फ्रुक्टोज, ग्लुकोजहरू पर्दछन्। त्यसै गरी डाइसेकेराइडमा अन्य तत्त्वहरू पनि पर्दछन्, लाइक ल्याक्टोज त भइहाल्यो होइन, अनि माल्टोज, सुक्रोज इत्यादि पर्दछन् भन्दाखेरि। अनि अप्सन सी को पोलिसेकेराइडमा चाहिँ सेलुलोज, हेमिसेलुलोज इत्यादि पर्दछन्। प्रश्न नम्बर 3, 1 ग्राम कार्बोहाइड्रेटबाट कति किलो क्यालोरी शक्ति उत्पादन हुन्छ? अप्सन रहेका छन् 4.5, 9.45, 4.3, 4.1। राइट आन्सर रहेको छ अप्सन सी को 4.3 किलो क्यालोरी चाहिँ शक्ति प्राप्त हुन्छ 1 ग्राम कार्बोहाइड्रेट बराबर। र अप्सन बी को 9.45 किलो क्यालोरी चाहिँ 1 ग्राम फ्याट अथवा 1 ग्राम लिपिड बराबर चाहिँ कति किलो क्यालोरी शक्ति प्राप्त हुन्छ भन्दाखेरि चाहिँ 9.45 किलो क्यालोरी शक्ति चाहिँ प्राप्त हुन्छ। प्रश्न नम्बर 4, डट डट मिलेर प्रोटिन बनेको हुन्छ। अप्सनहरू रहेका छन् vitamin, amino acid, mineral, fat. Protein बनेको हुन्छ है। केबाट प्रोटिन बनेको हुन्छ त? अप्सन बी को राइट आन्सर रहेको छ एमिनो एसिडहरू मिलेर चाहिँ प्रोटिन बनेको हुन्छ। प्रश्न नम्बर 5, बङ्गुरको लागि फर्स्ट लिमिटिङ एमिनो एसिड कुन हो? बङ्गुरको लागि फर्स्ट लिमिटिङ एमिनो एसिड कुन हो? अप्सनहरू रहेका छन् lysine, arginine, methionine and all. Right answer रहेको छ अप्सन ए को लाइसिन।
बङ्गुरको लागि चाहिँ फर्स्ट लिमिटिङ एमिनो एसिड चाहिँ लाइसिन हो। र त्यसै गरी अप्सन बी को आर्गिनाइनलाई चाहिँ कन्डिसनल एमिनो एसिड पनि भनिन्छ। त्यसै गरी अप्सन सी को मिथियोनिन है, मिथियोनिन चाहिँ first limiting amino acid for poultry र अनि लाइसिन चाहिँ second limiting amino acid in poultry है। मिथियोनिन चाहिँ फर्स्ट अनि लाइसिन चाहिँ second limiting amino acid in poultry, तर बङ्गुरमा चाहिँ lysine is first limiting amino acid. Okay, तर फेरि रुमिनेन्ट उग्राउने जनावरहरूको लागि चाहिँ lysine and methionine both are चाहिँ लिमिटिङ एमिनो एसिड, यी दुवै चाहिँ लिमिटिङ एमिनो एसिड हुन्। प्रश्न नम्बर 6, तलका मध्ये इसेन्सियल एमिनो एसिड कुन हो? अप्सनहरू रहेका छन् threonine, alanine, cysteine. All. Right answer रहेको छ अप्सन ए को। अप्सन ए को थ्रियोनाइन चाहिँ इसेन्सियल एमिनो एसिड हो भने अप्सन बी र सी को सिस्टी एन्ड एलानाइन चाहिँ नन इसेन्सियल एमिनो एसिड रहेको छ है। प्रश्न नम्बर 7, भिटामिन कति प्रकारका हुन्छन्? अप्सन रहेका छन् 1, 2, 3, 12। राइट आन्सर रहेको छ अप्सन बी को भिटामिन चाहिँ दुई प्रकारका हुन्छन्। के के हुन्छन् त? Fat soluble and water soluble. Fat soluble भनेको फ्याटमा घुल्ने भिटामिनहरू ADEK and water soluble B and C. ठिक छ। प्रश्न नम्बर 8, टोकोफेरल कुन भिटामिनको रासायनिक नाम हो? अप्सनहरू रहेका छन् vitamin A, vitamin E, vitamin K1, vitamin B12। Right answer रहेको छ अप्सन बी को टोकोफेरल चाहिँ भिटामिन ई को रासायनिक अथवा वैज्ञानिक नाम रहेको छ। त्यसै गरी अप्सन ए को भिटामिन ए को चाहिँ रासायनिक नाम के हुन्छ त भन्दाखेरि रेटिनल हुन्छ है। अनि अप्सन सी को भिटामिन K1 अनिको चाहिँ फाइलोक्विनोन है, फाइलोक्विनोन। र अप्सन डी को भिटामिन B12 को चाहिँ साइनोकोबालामिन है। ओके, प्रश्न नम्बर 9, पशुको शरीरमा करिब कति प्रतिशत मिनरल पाइन्छ? अप्सनहरू रहेका छन् 1%, 2%, 3%, 4%। राइट आन्सर रहेको छ अप्सन सी को लगभग 3% चाहिँ मिनरल पाइन्छ पशुको शरीरमा। ठिक छ। प्रश्न नम्बर 10, तलका मध्ये माइक्रो मिनरल कुन हो? यो छुटाउनको लागि चाहिँ तपाईहरुलाई के थाहा हुनुपर्छ भन्दाखेरि माइक्रो मिनरल एन्ड म्याक्रो मिनरलभित्र कुन कुन मिनरलहरू पर्दछन् भन्ने कुरा चाहिँ छुटाउन सक्नुपर्छ है। अप्सनहरू रहेका छन् calcium, chloride, sodium and selenium. Right answer रहेको छ अप्सन डी को selenium is micro mineral here है। अनि कतिजना साथीहरू चाहिँ यो क्लोराइडमा झुकिनुहुन्छ, क्लोराइडलाई माइक्रोमा राख्नुहुन्छ, माइक्रो होइन है, यो चाहिँ म्याक्रो मिनरल अन्तर्गत पर्दछ। क्याल्सियम एन्ड सोडियम क्लोराइडहरू चाहिँ म्याक्रो मिनरलभित्र पर्दछन् भने माइक्रोमा चाहिँ सेलेनियम। ओके, त्यसैले right answer according to question option D को सेलेनियम। प्रश्न number 12, which is energy rich feed ingredient भनेको अब इनर्जी धेरै दिने दाना पदार्थहरू चाहिँ के हुन् भन्ने होइन यो क्वेसनले।
अप्सन रहेका छन्, अप्सन एमा रहेको छ maize, barley, oat, all. Right answer रहेको छ अप्सन डी को यिनीहरू सबै नै इनर्जी रिच फिड इन्ग्रिडियन्टहरू हुन् है। प्रश्न नम्बर 11, क्रुड फाइबर 18% भन्दा बढी र टिडिएन भनेको टोटल डाइजेस्टेबल न्युट्रिएन्ट 60% भन्दा कम पाइने पशु खाद्य पदार्थलाई के भनिन्छ? अप्सनहरू रहेका छन् concentrate, roughages, balance ration, creep ration. According to question option B is right answer है, रफेजेस भनिन्छ। तर कन्सन्ट्रेटलाई भन्नुपर्दा चाहिँ के हुन्छ भन्दाखेरि क्रुड फाइबर 18% भन्दा कम र टिडिएन 60% भन्दा बढी पाइने खाद्य पदार्थलाई चाहिँ कन्सन्ट्रेट भनिन्छ। ओके, यो चाहिँ ठ्याक्क उल्टो रहेको छ रफेजेस अनि कन्सन्ट्रेटको। Don't be confuse, यदि कन्फ्युज हुन्छ भने एक दुईचोटि लेखेर पढ्नुहोला, त्यस पछाडि तपाईँहरूले सजिलै सम्झिनु सक्नुहुन्छ है। ब्यालेन्स रासन भनेको चाहिँ अब पशु वस्तुलाई आवश्यक पर्ने सम्पूर्ण तत्त्वहरूको आवश्यक मात्रामा मिलाएर बनाएको रासन। क्रिप रासन भनेको चाहिँ साना पाठापाठी बाछा बाछीहरूलाई खुवाउनको लागि तयार पारेको रासन दाना। ओके, प्रश्न number 13, which is protein rich feed ingredient? Option रहेका छन् mustard cake, soybean cake, meat meal, all. यो चाहिँ अप्सन डी को राइट आन्सर रहेको छ। यो चाहिँ सबै प्रोटिन रिच फिड इन्ग्रिडियन्ट, जुन खाद्य तत्त्वहरूमा चाहिँ प्रोटिनको मात्रा धेरै पाइन्छ त्यो खाद्य तत्त्वहरूलाई चाहिँ प्रोटिन रिच फिड इन्ग्रिडियन्ट भनिन्छ भने जुन खाद्य तत्त्वहरूमा कार्बोहाइड्रेटको मात्रा बढी छ, जुन खाद्य तत्त्वहरूबाट चाहिँ बढी मात्रामा शक्ति इनर्जी प्राप्त हुन्छ भने तिनीहरूलाई चाहिँ इनर्जी रिच फिड इन्ग्रिडियन्टको क्याटेगोरीमा राखिन्छ। प्रश्न नम्बर 14, फिस मिलमा कति प्रतिशत प्रोटिन पाइन्छ? अप्सन रहेका छन् 40%, 50%, 60%, 70%। राइट आन्सर रहेको छ अप्सन सी को फिस मिलमा चाहिँ करिब 60% चाहिँ प्रोटिन पाइन्छ। प्रश्न नम्बर 15, लुलु गाईलाई उसको शारीरिक तौलको आधारमा कति प्रतिशत ड्राई म्याटर आवश्यक पर्दछ? ड्राई म्याटर भनेको सुक्खा पदार्थ कति आवश्यक पर्दछ भन्दाखेरि अप्सन रहेका छन् 2%, 2.5%, 3%, 4%। According to question option B is right answer है। तर यसमा चाहिँ के ख्याल राख्नुपर्छ भन्दाखेरि यदि यहाँ क्वेसनमा भैँसी अथवा उन्नत गाई भनेको भए चाहिँ हामीले यहाँ यदि क्वेसनमा चाहिँ उन्नत गाई तथा भैँसी भनेको भए चाहिँ अप्सन सी को राइट हुन्थ्यो है। यहाँ चाहिँ स्थानीय गाई भन्यो, स्थानीय गाईको यहाँ नाम लियो लुलु गाई भनेर, त्यो भएको कारणले चाहिँ ड्राई म्याटर 2.5 है, यो चाहिँ राइट आन्सर रहेको छ। यो 3 चाहिँ के भनेको खण्डमा लगाउने भन्दाखेरि उन्नत गाई अथवा भैँसी भनेको ठाउँमा चाहिँ 3% ड्राई म्याटर आवश्यक पर्दछ। अनि अप्सन डी को 4% बाख्रालाई आवश्यक पर्दछ ड्राई म्याटर। प्रश्न number 16, what is the meaning of husking? Option रहेको छन् भिजाउनु, पिँध्नु, सुकाउनु, कुट्नु वा छोडाउनु। राइट आन्सर रहेको छ अप्सन डी को। प्रश्न नम्बर 17, नेपालको कुल भूभागको कति प्रतिशत चरन क्षेत्रले ओगटेको छ? अप्सन रहेका छन् 12%, 33%, 45%, 50%। राइट आन्सर रहेको छ अप्सन ए को 12%। प्रश्न नम्बर 18, 10 भेडी बराबर कति पशु एकाइ हुन्छ? अप्सन रहेका छन् 1, 2, 3, 12। राइट आन्सर रहेको छ अप्सन ए को 10 भेडी बराबर कति पशु एकाइ हुन्छ त? भेडी बराबर चाहिँ 1 पशु एकाइ हुन्छ। र अप्सन डी को 12 बाख्रा बराबर चाहिँ 1 लाइभ स्टक युनिट 1 पशु एकाइ हुन्छ भने 1 गाई बराबर 1 लाइभ स्टक युनिट हुन्छ। र एक लाइभ स्टक युनिटमा कति केजी हुन्छ भन्दाखेरि चाहिँ 300 केजी हुन्छ है। प्रश्न नम्बर 19, बाजरा घाँसको वैज्ञानिक नाम के हो? अप्सन रहेका छन् एभेना सटिभा, सेटारियान्से, पेनिसेटम टाइफोइड्स, थाइसानोलेना मेक्जिमा है, मेक्जिकाना भएछ, sorry for that, maxima. Okay, right answer रहेको छ अप्सन सी को बाजरा घाँसको चाहिँ वैज्ञानिक नाम चाहिँ पेनिसेटम टाइफोइड रहेको छ। त्यसै गरी अप्सन ए को एभेना सेटिभा, यो त सबैलाई थाहा नै छैन, जयघाँसको नाम रहेको छ। अप्सन बी को सेटारिया चाहिँ सेटेरिया घाँसको रहेको छ। अप्सन डी को थाइसानोलेना मेक्जिमा चाहिँ अम्रिसो घाँसको वैज्ञानिक नाम रहेको छ। प्रश्न नम्बर 20, यानि कि आजको भिडियोको अन्तिम प्रश्न, बढर घाँसमा कति प्रतिशत सिपी पाइन्छ? अप्सन रहेका छन् 12%, 13%, 14%, 16%। राइट आन्सर रहेको छ अप्सन सी को बढर घाँसमा चाहिँ 14% सिपी पाइन्छ। साथीहरू, यो भिडियोमा यति नै। यदि तपाईलाई भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न पनि नभुल्नुहोला। मलाई मोटिभेसन बनाइराख्नको लागि र फ्रीमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला ताकि नयाँ अपलोडेड भिडियो तपाईबाट नछुटाई रेगुलर बेसिसमा हेर्नको लागि चाहिँ नजिकै रहेको बेल आइकनलाई पनि अवश्य दबाउनुहोला है त। Thanks for watching.